आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। राष्ट्रियतामा बहस, फरक फरक अभिमत, दलगत स्वार्थ हावी, व्यवस्था भयो जनमत। नेपाल एकीकरण सानो थिएन काम, छायामा पार्ने प्रयास नहोस् मुलुकको बदनाम। तानाशाहको पराजय, राजतन्त्रको विलय, राजनीतिक अस्थिरता, जनआक्रोशको उदय। न व्यक्ति ठुलो न त व्यवस्था, महत्व विकासको नभुलौँ इतिहास, आवश्यकता र राजनीतिक निकासको। दर्शकवृन्द, हाम्रो देश नेपाल आज अस्तित्वमा रहनुमा धेरै व्यक्तिको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। हरेक देशलाई अस्तित्व दिलाउनका निम्ति कोही न कोही व्यक्तिको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। नेपाललाई 2200 2400 राज्यबाट एकीकरण गरेर नेपालको अस्तित्व देखाउने व्यक्ति हुन् पृथ्वी नारायण शाह। राष्ट्र निर्माता पृथ्वी नारायण शाहले मुलुकमा गरेको योगदान सदैव प्रशंसायोग्य छ। भलै उनको वंशजहरू विभिन्न कालखण्डमा केही निरङ्कुश बने होला। हरेक किसिमको परिवर्तनमा केही न केही क्षति त हुन्छ नै, तर छरिएर रहेका राज्यलाई एकत्रित गर्दै अस्तित्व दिलाउने महापुरुष पृथ्वी नारायण शाह नै हुन् र यो यथार्थ सत्य हो। राष्ट्र एकीकरणदेखि बहसमा आएको राष्ट्रियताको विषय पछिल्लो समय उत्तिकै गहकिलो बहसको विषय बनेको छ। राष्ट्रियताको व्याख्या पछिल्लो समयमा पनि मुलुकमा फरक फरक शैलीमा चलिरहेको छ। एउटा राष्ट्र निर्माताको जन्म उत्सव पारेर मनाउने गरिएको राष्ट्रिय एकता दिवस सरकारले मनाउन सकेन। राष्ट्रियताको चर्को नारा दिने तर कसैको योगदानको समेत मूल्याङ्कन गर्न नसक्ने कस्तो राष्ट्रियताको अनुसरण गरिरहेका छौँ हामी। राष्ट्रियतामा बहस, फरक फरक अभिमत, दलगत स्वार्थ हावी, व्यवस्था भयो जनमत।
नेपालभित्र छरिएर रहेका 22 र 24 राज्यहरूलाई एकीकरण गरी एउटै सिङ्गो आजको आधुनिक राष्ट्र नेपाल निर्माण गर्ने राष्ट्र निर्माता राष्ट्रपिता पृथ्वी नारायण शाहलाई राज्य स्तरबाटै सम्मान र सम्झाउनुपर्ने बेलामा किन उनलाई र उनको योगदानलाई बिर्सँदै गइरहेको छ त? 2062-63 को जनआन्दोलनको बेला राजतन्त्र मुर्दाबादका चर्को नारासहित राजाका शालिगहरू तोडिँदै आएको राजतन्त्र संविधान सभाको निर्वाचनसँगै राजतन्त्रको अन्त्य भएको घोषणा गरियो। राजपरिवार र राजतन्त्र खराब भएको ठम्याउँदै तत्कालीन सरकारले राजतन्त्रकालीन कार्य र निर्णयहरू खारेज र परिवर्तन गर्दै जाँदा आधुनिक नेपाल राष्ट्रका राष्ट्र निर्माता पृथ्वी नारायण शाहलाई अपमान गर्दै सदियौंदेखि पृथ्वीको जन्म जयन्ती पारेर मनाउँदै आइएको पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई पनि नमनाउने निर्णय गर्दै दिँदै आएको सार्वजनिक बिदा समेत कटौती गर्यो।
आत्मनिर्भरता पछि मात्रै राष्ट्रियताको सुदृढीकरण गर्न सकिन्छ भन्ने उनको एउटा थेसिस त्यो थियो। त्यसपछि राष्ट्रिय एकता, आन्तरिक रूपमा हामीहरू एकताबद्ध भएर बस्नुपर्छ, यो थियो। त्यसपछि सामाजिक सद्भाव र समावेशीयता, सबै जात जातिको साझा फुलबारी हो भन्ने थियो उनको यो। त्यसपछि सेना चाहिँ चुस्त दुरुस्त भएर बस्नुपर्छ। नम्बर 5 मा चाहिँ न्याय प्रणाली चाहिँ जनमुखी हुनुपर्छ र जनताको पक्षधर न्याय प्रणाली चुस्त दुरुस्त हुनुपर्छ। पाँचौँ नम्बरमा यो थियो।
अनि छैटौँ नम्बरमा चाहिँ उनले दरबारभित्र कुनै किसिमको षड्यन्त्र मारकाट यस्तो हुनु हुँदैन, यो थियो। सातौँ चाहिँ उनले सन्तुलित विदेश नीति अवलम्बन गर्नुपर्छ र नेपालको भूस्थिति हेर्दाखेरि उत्तरबाट भन्दा दक्षिणबाट हामीलाई बढी खतरा छ, त्यसकारण ठाउँ ठाउँमा किल्ला हाल्नुपर्छ र ती किल्लाहरू एक प्रकारले दैवले नै, प्रकृतिले नै हामीलाई चाहिँ गढहरू दिइराखेको छ। ती गढहरूलाई प्रयोग गरेर त्यहाँ मानव सिप श्रम प्रयोग गरेर तिनलाई अझ चुस्त दुरुस्त बनाएर यो मुलुकको चाहिँ राष्ट्रियतालाई जोगाएर राख्नुपर्छ। यावत कुराहरू चाहिँ पृथ्वी नारायण शाहको अभियानका राम्रा कुराहरू, सकारात्मक कुराहरू हुन्।
विश्व परिवेशमा पनि राजतन्त्र सङ्कटमा पर्दै जाँदा त्यसको असर नेपालमा पनि पर्यो र विधिवत रूपमा राजतन्त्रको अन्त्य भयो। तत्कालीन र वर्तमान स्थितिमा राजसंस्था र राजा राजतन्त्र सबै खराब थिए होलान्, तीसँगै के राजा भएकै कारण राष्ट्र निर्माता पृथ्वी नारायण शाह पनि खराब भए त? होइन भने किन ओझेलमा पार्दै अपमान गरियो त? यो जनचासोको विषय बनेको छ यति बेला। गणतन्त्रसँगै सरकारी कार्यालयदेखि नागरिकका घरका भित्तामा झुन्डाइएका फोटा, विभिन्न ठाउँमा निर्माण गरिएका शालिग, नामाकरण गरिएका स्थलहरूमा पनि क्रमशः हटाइने, ढालिने, तोडफोड गर्ने र ती नाम परिवर्तन गर्दै आधुनिक नामाकरण गरेर राष्ट्रको मुहार फेर्ने केही ठूला परिवर्तन अनि जनताले पाउने सबै चिज केही पाए त?
विचार वास्तवमा नेपालको उन्नतिको निमित्त एउटा रणनीति कूटनीतिको एउटा निर्धारण गर्नलाई पनि उपयोगी रहेछ भन्ने कुरा हाल आएर विभिन्न पार्टीका नेताहरूले भन्दै आएका छन्, अनुसरण गर्दै आएका छन्। माओवादी नेता हाल प्रधानमन्त्री प्रचण्डले पनि के भन्नुभयो, 2 वर्ष अगाडि एउटा म्यागजिन विमोचन गर्दै, म जनयुद्धको बेलामा जङ्गलमा भएको बेलामा पृथ्वी नारायण शाहको रणनीति मैले खुब पढेको थिएँ र त्यही अनुसार अनुसरण गरेर मैले चाहिँ कमान्ड गरेको थिएँ भनेर भन्नुभयो। हेर्नुहोस् है, अहिले आएर 2 वर्ष अगाडि, 1 वर्ष अगाडि बाबुराम भट्टराईले के भन्नुभयो भनेदेखि नेपालमा बुद्ध, त्यसपछि आएर बीपी र पृथ्वी नारायण एक सच्चा राष्ट्रसेवक हुन् भनेर भनेका छन्। हेर्नुहोस्, अब ओली भनौँ, भूतपूर्व प्रधानमन्त्री ओलीले पनि चाहिँ पृथ्वी नारायण शाहको अमर बानी अनुसार, उनको उक्ति अनुसार एउटा सिपाहीको हैसियतले राष्ट्र निर्माण गर्न र राष्ट्र बचाउन म कम्मर कसेर लागेको छु भनेर केही अघि भनेका छन्। मैले यो जोड्न खोजेको, अब हाम्रा नेताहरूमा पनि पृथ्वी नारायण शाहको उक्तिलाई लिएर अहिले चाहिँ अब उहाँहरूमा चेतना फर्केको छ।
विश्व परिवेशमा हेर्दा संसारमा अन्य थुप्रै मुलुकहरूमा निरङ्कुशतासहित निर्माण गरिएका राष्ट्रहरूमा निरङ्कुश राष्ट्र निर्माता राष्ट्रपिताहरूलाई घरदेखि मन्दिरसम्म पुजिन्छ। आधुनिक टर्कीका राष्ट्र निर्माता मुस्ताफा केमल, लिबियाका राजा इद्रिस अल सादुसी, युएईका राजा शेख जायद आफ्ना राष्ट्रले कति सम्मान गर्दछ र राज्यले सम्मान गरेकै कारण विश्वमा पनि सम्मानित र प्रचलित छन्। अझ साम्राज्यवादबाट आफ्नो मुलुकलाई स्वतन्त्र गराउने प्रजातान्त्रिक राष्ट्र निर्माताहरूलाई उनीहरूको राष्ट्रका सरकारले उच्च कदर गर्दै हालसम्म पनि उनीहरूकै तस्बिर अङ्कित नोटहरू प्रचलनमा ल्याइरहेका छन्। भारतमा मोहनदास कर्मचन्द गान्धी, महात्मा गान्धी, पाकिस्तानमा मोहम्मद अली जिन्हा, बङ्गलादेशमा बङ्गबन्धु शेख मुजिबुर रहमान, अमेरिकामा जर्ज वासिङटन, यी त केही उदाहरण मात्र हुन्। अन्य धेरै राष्ट्रहरूमा आफ्ना राष्ट्र निर्मातालाई राष्ट्रपिताको दर्जा दिँदै उच्च सम्मानका साथ सम्झना गरिन्छ। राजतन्त्र, गणतन्त्र तथा भविष्यमा अन्य कुनै नयाँ खालको तन्त्र आए पनि हामीले हाम्रो इतिहासलाई कहिल्यै बिर्सन हुँदैन। हामी यहाँसम्म आइपुगेको हाम्रो बाटो र हामीलाई वर्तमान स्थितिमा भइदिएका हाम्रा राष्ट्र निर्मातालाई पनि हामी नबिर्सिएर राष्ट्रिय स्तरबाट उच्च सम्मानका साथ सम्झनु पर्दछ। घरमा अभिभावक र मन्दिरमा ईश्वरको रूपमा पूजा र सम्मान गर्नुपर्दछ। राष्ट्र निर्माता तथा राष्ट्रपितालाई पनि राष्ट्रिय अभिवादन। राष्ट्र निर्माता राष्ट्रपितालाई भारतमा मुगल साम्राज्य अस्ताउँदै गएको र बेलायती शासन सुरु भएको दबदबाबीच यताका पहाडी राज्यहरूमा नौलो जागरणको लहर आयो, पृथक अस्तित्व, एकीकरण र शक्तिको आर्जनको। कतिपय इतिहासकारका अनुसार तत्कालीन बेलायती विरोधी फ्रेन्चहरूले पादरी मार्फत पहाडी राज्यहरूको एकीकरणका लागि काठमाडौँ उपत्यकाका मल्ल राजाहरूलाई सल्लाह दिँदै आवश्यक सहयोग पनि उपलब्ध गराउने वचन दिएका थिए। तर उनीहरू साहित्य, संगीत, भजन कीर्तन, मठ मन्दिर निर्माण, सांस्कृतिक र परम्परा चलाउने काममा केन्द्रित भए। एकीकरणतिर वास्ता गरेनन्। जसरी सम्राट चीन सिंह हाङतीले चीनको, बिस्मार्कले जर्मन राष्ट्रको, इभान the terrible जारले रुसको, काबुर ग्यारिवाल्दी र मेजिनीहरूले इटालीको राष्ट्र निर्माण गरे, त्यही कोटीमा पृथ्वी नारायण शाहलाई राख्नु न्यायोचित हुन्छ। 2050 वर्षअघि ससाना राज्य रजौटामा विभाजित यो हिमाली र पहाडी भेगका राज्यहरू आपसमा झैझगडा गरिरहन्थे। वास्तवमा कर्णालीको जस्तो विकटता सर्वत्र रहेको र मान्छे हिँड्न बाटो पनि खासै नभएको त्यो युगमा राज्य एकीकरण गर्नु लडतरो काम थिएन। तुलनात्मक रूपमा विपन्न गोर्खाका राजा पृथ्वीनारायणका पिता नरभूपाल शाह 22-24 राज्य मिलाउने र गोर्खा राज्य फराकिलो बनाउने त भन्ने गर्थे, तर आफ्नो महत्वाकांक्षा पूरा गर्न नसकी उनी बितेका थिए। 20 वर्षको उमेरमा पृथ्वी नारायण शाह गोर्खाको राजगद्दीमा बसेपछि आमाहरूले उनलाई बाबुको अधुरो इच्छा पूरा गर्न सल्लाह दिएका थिए। त्यसपछि मात्र व्यूहरचना, हतियारको जोहो र योजनाबद्ध तरिकाका साथ एकीकरणको अभियान सुरु भएको थियो। 1831 सालमा पृथ्वीनारायणको निधनपछि पनि सुगौलीको सन्धि 1873 साल नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलिरह्यो। यो अवधि स्वाधीन, सशक्त र एकीकृत राष्ट्रको रूपमा नेपाल जन्मिनका लागि लामो प्रसव वेदना र कष्टका रूपमा बितेको थियो। यसरी ठूलो मूल्य चुकाउँदै आधुनिक नेपाल निर्माता पृथ्वी नारायण शाहको योगदानलाई दलगत स्वार्थको कारण छायामा पार्न मिल्दैन र पाइँदैन पनि।
राष्ट्रियतामा बहस, फरक फरक अभिमत, दलगत स्वार्थ हावी, व्यवस्था भयो जनमत। राष्ट्र निर्माता पृथ्वी नारायण शाहले आफ्नो दिव्य उपदेशमा नै भनेका थिए, घुस लिने र दिने दुवै देशका शत्रु हुन् भनेर। आज पनि मुलुक भ्रष्टाचारले आक्रान्त छ। नेपाली राष्ट्रियता, राष्ट्रिय एकता तथा पृथ्वी जयन्ती जस्ता विषयमा छलफल र तर्क वितर्क मात्र होइन, अब यसको व्यावहारिक कार्यान्वयनको पक्ष कस्तो छ भनी चिन्तन गर्ने समय आएको छ। कसैको योगदान र अस्तित्व नै स्वीकार नगर्ने हो भने मुलुकमा पछिल्लो समय चलिरहेको राष्ट्रियताको बहसको के अर्थ? पृथ्वी नारायण शाहले अत्यन्त कठोर प्रयत्न र सङ्घर्ष गरेर नेपाल एकीकरणको जग बसाले। के उनले एकीकरणको समयमा गरेको दमनको मात्र चर्चा गरेर यो विशाल काम ओझेलमा पार्न मिल्छ र? यसैगरी झल्किने हो र राष्ट्रियता? कि समय अन्तरालसँगै परिवर्तित बन्दैछ नेपाली राष्ट्रियता? पृथ्वी नारायण शाहको राष्ट्रवाद होस् या महेन्द्रकालीन राष्ट्रवाद होस् या अहिले दलहरूले आफू अनुकूल भजाउने गरेको राष्ट्रवाद नै किन नहोस्, के सबै स्वार्थ अनुकूलको राष्ट्रवाद नै हो त? नेपाल एकीकरण सानो थिएन काम, छायामा पार्ने प्रयास नहोस् मुलुकको बदनाम।
हामीले मुलुक परिवर्तनको विभिन्न कालखण्ड पनि भोगिसकेका छौँ। अहिले पनि क्षेत्रीय संकीर्णता, जातीय अतिवाद पनि कहीँ कतै देख्न सकिन्छ। तर आजको नेपाल यदि पृथ्वी नारायण शाहले हिम्मत नगरिदिएको भए हामीले नेपाली भनेर गौरव गर्ने अवस्था नै रहन्थ्यो या रहने थिएन भन्ने बहसको विषय बन्न सक्छ। तर सत्य तथा विगतलाई भुल्दै राष्ट्र निर्माता पृथ्वी नारायण शाहको योगदानलाई ओझेलमा पार्न खोजिएको विषयलाई बच्चित ठिक भन्न सकिँदैन। पृथ्वी जयन्तीका रूपमा विगत धेरै लामो समय राष्ट्रिय एकता दिवस मनाइँदै आएकोमा देश गणतन्त्रमा गइसकेपछि यो दिवसको महत्व घटाइएको छ। नेपालका राजनैतिक दलका नेताहरूले राष्ट्रिय एकता दिवसलाई किन अवमूल्यन गर्न खोजेका हुन् भनी सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूलाई प्रति प्रश्न गर्नेहरू धेरै छन्। सबै नेताका मुखबाट राष्ट्रिय एकताको आवश्यकतामा जोड दिएको पाइन्छ। तर राष्ट्र निर्माताको जन्मोत्सव पारेर बनाउने गरिएको राष्ट्रिय एकता दिवस पनि दलगत स्वार्थको भुमरीमा नै पर्यो र अहिले जनस्तरबाट माग हुँदा समेत सरकारले यो हिम्मत गर्न सकेन। सरकारले यो पनि बुझ्न सकेन इतिहास कहिले मर्दैन भनेर।
आधुनिक नेपालको निर्मातालाई वर्तमान नेपालको राजनीतिक, भौगोलिक, जातीय तथा क्षेत्रीय मागका बारेमा उठेका विषयहरूलाई आज नजरअन्दाज गर्ने हो भने हामी वर्तमान नेपालको अवस्था जो पृथ्वी नारायण शाहको एकीकरण अभियान थियो त्योभन्दा ज्यादै पछाडि गइरहेको छौँ। त्यसैले पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई शिरोधार्य गर्दै आजको नेपालको विभिन्न समस्याहरू हल गर्नेतर्फ सबैको ध्यान जान आवश्यक छ।
नेपाल राष्ट्र निर्माणमा राजतन्त्रको जे योगदान रह्यो त्यसलाई भुल्नु हुँदैन, हामी यति मात्रै भन्छौँ। राजतन्त्रै ल्याउनुपर्छ हामी यस्तो त भन्दैनौँ। पृथ्वी नारायण शाह धार्मिकरण गर्नुपर्छ र धर्म र पृथ्वी नारायण शाह पर्याय हुन्, हिन्दू धर्म र राज संस्था पर्याय हुन्, हिन्दू ल्याऊ अनि राज संस्था ल्याऊ खालका विचारमा त हाम्रो सहमति र संलग्नता त छैन। त त्यसकारण तर यो विचार पनि छ, राजनीतिक दल भनौँ न, अब राप्रपा नेपालले भन्नुहोस्, उसले खुल्लम खुल्ला चाहिँ संवैधानिक राजतन्त्रको कुरा गरेको छ र उसको पछाडि त्यत्रो जनमत पनि छ। फेरि 25-25वटा सिटहरू उसले प्राप्त गरेका छन्, तिनलाई त तपाईँ निषेध गर्न सक्नुहुन्न नि त। फेरि एउटै अवस्थामा तपाईँ तिनलाई निषेध गर्न सक्नुहुन्छ यदि तपाईँले तिनलाई सम्झनै नहुने गरेको राम्रो काम गरेर देखाइदिनु भयो भने। अब राजाले नै अहिले खुल्लम खुल्ला भनेको छ, देश बर्बाद हुन लाग्यो, म यो हेरेर बस्न सक्दिनँ भनेको छ उनले। फेरि त्यो कुरा सत्यसँग पनि नजिक जोडिएको छ। फेरि त्यो त भन्न पाइयो नि त, यो देश गइरहँदा, यो अप्ठ्यारोमा परिरहँदा, ए देश अप्ठ्यारोमा पऱ्यो है बाबु भन्ने बित्तिकै फेरि बाबुराम जस्तो कोलोहोलो मचाउनु पर्ने कुरा पनि त केही छैन नि त। फेरि
राणा शासकहरूले पनि पृथ्वी नारायण शाहलाई उपेक्षा गरेरै देशमा शासन गरेका हुन्। पञ्चायतकालको सक्रिय राजतन्त्र कालमा पनि राष्ट्रिय एकता दिवसको नाममा सरकारी बिदाका रूपमा मात्र मनाउने गरिन्थ्यो। तर सवाल सार्वजनिक बिदा दिएन भन्ने होइन। जुन नेपाल आज छ त्यो नेपालको निर्माण गर्ने व्यक्तिको जन्मोत्सवमा किन राष्ट्रिय एकता दिवस नमनाउने र मनाउने हिम्मत सरकारले गर्न सकेन? आज देशमा जातीय मुद्दालाई उठाएर नेपाली नेपालीबीच काटमार गराउने प्रयासहरू भइरहेका छन्। यसको बीजारोपण किन, कसले र कसरी गर्यो भन्ने विषय गम्भीर विषय हो। जातीय विवादले उग्र रूप लियो भने त्यसलाई कुनै पनि राजनैतिक दर्शनले मत्थर पार्न सकिने छैन भन्ने कुरा समयमै बुझ्न जरुरी छ। इतिहासमा लेखिएको छ, पृथ्वी नारायण शाहले देश निर्माणको निम्ति एउटा सार्कीबाट चन्दा असुलेका थिए। उनले यसरी चन्दा नबटुलेका भए हामी आज नेपालीका रूपमा चिनिन सक्थ्यौं र पक्कै पनि काश्मीरी र नागाहरूले जस्तै कुनै स्वतन्त्र राष्ट्रको परिकल्पनामा युद्धरत अवस्थामै रहन्थ्यौं भनेर तर्क गरियो भने पनि नाजायज भन्न सकिन्छ।
भनौँ पृथ्वी नारायण शाहको फौज अगाडि बढ्दाखेरि फौजमा सबै एकै प्रकारका सिपाही त हुँदैनन्। भनौँ 2000को चाहिँ सेनामा चाहिँ सबैजना एकै प्रकारका हुँदैनन्, कुनै कुनै उनका सेनाले ज्यादती गरेको पनि पाइन्छ, होइन, स्थानीय तहमा ज्यादती गरेको पनि पाइन्छ। तर त्यसलाई चाहिँ ज्यादतीभन्दा उसको गुण, त्यो फौजको गुण बढ्ता छ भने त्यो गुणलाई अवगुण, गुणले अवगुणलाई मार्नुपर्ने हुन्छ। यो अवस्थामा हो। र म किर्तिपुरकै कुरा लिन्छु। हेर्नु, किर्तिपुरमा चाहिँ इतिहासविदहरूले, खास गरेर ब्रिटिस इतिहासविदहरूले के भनेका छन् भने पृथ्वी नारायण शाहले किर्तिपुरीहरूको 16 धार्नी नाक काटे। किर्तिपुरीको नाक मात्रै काट्दाखेरि त्यो नाक तौलोदाखेरि 16 धार्नी भयो अरे।
नेपालको एकीकरण अभियानलाई पृथ्वी नारायण शाहको देवसानपछि पनि निरन्तरता दिएर पूर्वमा टिस्टा, पश्चिममा कागडासम्म नेपाली बहादुरहरूले पुर्याएका नै हुन्। भलै हाम्रो गुमेको भूमिकाको विषयमा हामी फिर्ताको लागि बहस गर्न सक्थ्यौं, तर सीमित व्यक्तिको स्वार्थका कारण आज पनि राष्ट्रिय एकता दिवस कहिले र कुन दिन मनाउने भन्नेमा नै नेपालीहरू रुमलिनु परेको अवस्था छ। अझ समय परिवर्तनसँगै राष्ट्रियता र स्वाभिमानको परिभाषा पनि व्यक्ति पछि फरक फरक भएको पाइन्छ। कारण एउटै छ, कुनै न कुनै दलगत स्वार्थको घेरामा रहेर हामी भावनामा बगिरहेका छौँ। जब नेपाल रहन्छ तब हामी नेपाली हुने हौँ। त्यसैले हाम्रो राष्ट्रियता र स्वाभिमानसँग जोडिएका विषयमा हामीमा नेपालीपनको विकास हुन जरुरी छ। हो, पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा केही कमी कमजोरी गरेको भए पनि समीक्षा गर्दै उनले गरेको योगदानमा हामी सारा नेपाली रमाउने परिस्थितिको सिर्जना हुन जरुरी छ। त्यसको लागि पनि हामी तयार छैनौँ भने अन्य विषयमा असमझदारी हुनुलाई कसरी लिने, जनजनले प्रश्न गरिरहेका छन्।
नेपाल एकीकरण सानो थिएन काम, छायामा पार्ने प्रयास नहोस् मुलुकको बदनाम। व्यक्ति जोसुकै होस्, राम्रो कामको प्रशंसा गर्नुपर्छ। भलै नेपालमा केही वर्ष अघिसम्म राजतन्त्रात्मक शासन प्रणाली थियो। मुलुकमा राजतन्त्रको विलय हुनुको खास कारण शाहवंशीय राजाहरूमा देखिएको बढी महत्त्वाकांक्षा नै हो। तर अन्य शाहवंशीयले गरेको गल्तीलाई पृथ्वी नारायण शाहसँग तुलना गरेर उनको योगदानलाई छायामा पार्न कदापि मिल्दैन। हुन त समय अन्तरालसँगै राजाप्रति देखिएको वितृष्णा कम हुँदै गएको देखिन्छ। यसको अर्थ राजतन्त्र नै फर्किन्छ भन्न खोजिएको पनि होइन, तर कुनै सीमित व्यक्तिप्रति आक्रोशको भरमा महान कामलाई छायामा पार्न हुँदैन भन्ने हाम्रो आशय मात्र हो। आधुनिक नेपाल एकीकरणपछि वर्तमान अवस्थामा आइपुग्दा हामीले समृद्धिका धेरै सपना बुनेका छौँ, तर यथार्थमा मुलुकले अझै समृद्धिको बाटो अँगाल्न सकिरहेको छैन। आखिर यो अवरोधको दोषी को? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको योगदानलाई छायामा पार्न खोजिएको साथै राष्ट्रियताको बहस व्यक्ति र राजनैतिक दलै पछि फरक हुँदै गएको विषयमा केन्द्रित भएका छौँ। पृथ्वी नारायण शाह र त्यसपछिका शाहवंशीय राजाहरूले नै केही शताब्दी मुलुकको नेतृत्वमा निरन्तरता पाए। राष्ट्रियताको बहस त्यो समयमा आयो जतिबेला राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था लागू गरे र 2046 सालपछि मुलुकको राष्ट्रियताको सवालमा त झनै फरक फरक किसिमको बहस भइरहेको मात्र छ। पात्र बदलियो तर प्रवृत्ति बदलिएन, व्यवस्था बदलियो तर जनता र मुलुकको अवस्था बदलिएन। हामी यही बाध्यात्मक अवस्थामा गुज्रिरहेका छौँ। अहिले पनि मुलुक अस्थिरतामा रुमलिरहेको छ। संविधानले नै स्पष्ट किटान गरेको विषयमा पनि दलगत स्वार्थका कारण प्राप्त उपलब्धि धराशयी हुने अवस्था देखिन्छ। आधुनिक नेपालका निर्माता पृथ्वी नारायण शाहको उपदेश आज पनि नेपालको राजनीतिक र भौगोलिक यथार्थसँग मेल खान्छ। त्यसैले मुलुकको वर्तमान राजनीतिक अस्थिरताको अन्त्य र भावनात्मक एकताको निम्ति पृथ्वी नारायण शाहको राम्रा उपदेशलाई किन अङ्गीकार नगर्ने? तानाशाहको पराजय, राजतन्त्रको विलय, राजनीतिक अस्थिरता, जनआक्रोशको उदय।
विश्वभरि छरिएर रहेका मुलुकहरूको इतिहास हेर्दा ती देशलाई उपनिवेशबाट स्वतन्त्र बनाउने या ससाना राज्यमा छरिएर रहेका राज्यलाई एकीकरण गरी विशाल राज्य बनाउने महापुरुषहरूलाई त्यस देशका राष्ट्र निर्माताको रूपमा लिइएको पाइन्छ। त्यस्ता महापुरुषहरूको सम्झनामा र सम्मानमा विभिन्न स्मारकहरू, संघ संस्था र सहरहरूको नामाङ्करण गर्नुका साथै चलनचल्तीमा आएका रुपैयाँ पैसामा तस्बिर अंकित गर्ने पनि गरिन्छ। उनको भौतिक शरीर नरहे पनि उनले पुर्याएको योगदानलाई सधैँ जीवित राख्नकै लागि त्यस्तो गरेको हुन सक्छ। तर नेपालको सन्दर्भमा भने राष्ट्र निर्माता पृथ्वी नारायण शाहको योगदानको अवज्ञा भइरहेको देखिन्छ। राष्ट्रियता सबैको साझा विषय भएर पनि नेपालको सन्दर्भमा यसलाई बहसको विषय बनाइँदैछ।
जस्तो विषय कुनै पनि पार्टी, समूह, व्यक्तिको मात्र हुँदैन, हामी सबैको साझा हो। मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको जुन नेपाल राज्य छ, यसभित्रका विभिन्न जाति, भाषा, क्षेत्र, समुदायहरू छन्। यो सबैको साझा फुलबारीको रूपमा नेपाललाई हामीले अगाडि बढाउनुपर्छ। वास्तवमा पृथ्वी नारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भनेर त्यही दिशामा सङ्केत गर्नुभएको पनि हो। पछिल्लो चरणमा गएर सबै जातिले आफ्नो अपनत्व महसुस गर्न नसक्दा थोरै बहस विवाद त भयो, तैपनि नेपाल राज्य जो मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म छ, यो अविभाज्य छ, अखण्ड छ।
उसको स्वाधीनता र सार्वभौमिक सत्ताको रक्षा गर्नु हामी सबैको दायित्व हो।
भारतलाई अंग्रेज शासनको उपनिवेशबाट स्वतन्त्र बनाउने महापुरुष महात्मा गान्धीलाई भारतका राष्ट्रपिता भनिन्छ र उनको तस्बिर भारतीय रुपैयाँमा अंकित छ र त्यहाँका विभिन्न संघ संस्थाहरूको नामाङ्करण उनको नामबाट भएको छ भने भारतका विभिन्न सहरहरूमा उनको शालिग देखिन्छ। त्यति मात्र नभई अंग्रेज उपनिवेशबाट स्वतन्त्र बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने महापुरुषहरू जस्तै सुभाषचन्द्र बोस, लालबहादुर शास्त्री, राजेन्द्र प्रसाद, जवाहरलाल नेहरू, इन्दिरा गान्धी लगायतका व्यक्तिहरूको सम्मानका लागि भारत सरकारले उनीहरूको नामबाट विभिन्न संघ संस्थाहरूको नामाङ्करण गर्नुका साथै सहरहरूमा उनीहरूको सम्झनाका लागि प्रतिमूर्ति स्वरूप प्रतिमाहरू निर्माण गरेको छ। गणतन्त्र चीनमा सन यात्सेन माओलाई सम्मानका दृष्टिले हेरिन्छ। अमेरिकाका जर्ज वासिङटन लगायत विभिन्न देशहरूले आआफ्नो देशको निर्मातालाई सम्मान दिएको उदाहरणहरू प्रशस्त छन्। तर हाम्रो देशको राष्ट्र निर्माता को, कसरी र किन भन्ने प्रश्न उठ्न थालेका छन्। सानातिना कुरामा राष्ट्रिय बिदा दिने सरकारले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन कन्जुस्याइँ गरेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। सार्वजनिक बिदा भन्दा पनि सरकारले उनको योगदानको कदर गर्दै कुनै किसिमका औपचारिक कार्यक्रम होस् या अन्य कुनै गतिविधि नगर्नुलाई विभिन्न क्षेत्रबाट आलोचना भइरहेको छ।
सरकारी तौरबाट राष्ट्रिय एकता दिवस औपचारिक रूपमा नमनाइए तापनि जनस्तरबाट यो अत्यन्तै भव्यताका साथ, उत्साहका साथ मनाइँदै आएको छ।
व्यवस्था हो, गणतन्त्रात्मक व्यवस्थामा राजतन्त्रको टेप भन्दै भइगयो नि त, सकारात्मक हो होइन, सकारात्मक हो सारा भन्ने, तर अहिले राजनीतिक परिवेशले मिल्दैन भनेर प्रधानमन्त्रीको तहले भनिसकेपछि आग्रह देखियो नि त यहाँ कि भन्नु पर्यो आज।
त्यसो डिक्लेयर गर्नुपर्छ,
जस्तो भनौँ न, हिजो चाहिँ राजतन्त्रात्मक व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्थामा त दलहरूमाथि त प्रतिबन्ध लागेको थियो त। राजतन्त्र व्यवस्थाले त्यो गर्न सक्दाखेरि हामी पनि त्यो राजतन्त्रलाई यो तरिकाले ठेगान लाउने भन्ने हाम्रो भन्दै भइगयो नि त। यदि होइन प्रजातन्त्र भनेको राजतन्त्रको विकल्प हो र उदार व्यवस्था हो भन्ने हो भने त सबैको आवाजको त कदर गर्नु पर्यो नि त।
कदर हुनुपर्छ।
लोकतन्त्र आएपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन छाड्यो। यो वर्ष पनि सरकारले कुनै औपचारिक कार्यक्रम गरेन। तर क्रिसमसमा बिदा दिने सरकारले पृथ्वी जयन्तीलाई चटक्कै बिर्सिएको भन्दै सर्वत्र आलोचना भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल भने यसो भन्छन्।
र कुनलाई बिदा दिन उचित छ, कुनलाई दिन छैन, सबैलाई एकै ठाउँमा केन्द्रित कसरी गर्न सकिन्छ, राष्ट्रलाई बदलिएको सन्दर्भमा पनि एकताबद्ध पारेर अगाडि जान कसरी सकिन्छ भन्ने बारेमा अध्ययन गरेर प्रतिवेदन पेश गर्न आजकै दिन मैले क्याबिनेटमा प्रस्ताव पेश गरेर त्यसलाई पारित गराएको छु।
जसले राष्ट्रका लागि योगदान दिन सक्छ त्यस्ता व्यक्ति राष्ट्र निर्माता हुन्। नेपालको सन्दर्भमा पृथ्वी नारायण शाहले राष्ट्रलाई बाह्य हस्तक्षेपबाट जोगाउनुको साथै विशाल नेपालको निर्माण गर्न सफल भए। हुन त पृथ्वी नारायण शाहले आफ्नो राज्य विस्तार गरेका हुन्। उनलाई राष्ट्र निर्माता भन्न सकिँदैन। केवल उनले आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्नका लागि आफ्नो राज्य बलियो र ठूलो बनाउँदा नेपालको एकीकरण अभियानमा लागेकाले उनी विस्तारवादी हुन् भन्ने तर्क गर्नेहरूको पनि कमी छैन। तर जुनसुकै मनसाय लिएर भए पनि राष्ट्र बलियो र विशाल बनाउँदै बाह्य हस्तक्षेपबाट मुलुकलाई जोगाउनु राम्रो पक्ष हो। तसर्थ त्यही पक्षलाई नै सार्वजनिक रूपले मुक्त कण्ठले प्रशंसा गर्न सक्नुपर्दछ।
तानाशाहको पराजय, राजतन्त्रको विलय, राजनीतिक अस्थिरता, जनआक्रोशको उदय। हो, मुलुक अहिले पनि राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ। संविधान सभाबाट संविधान जारी भएको छ भने संविधान कार्यान्वयनको चरणमा छ। राजतन्त्र संविधानबाट नै हटिसकेको छ। तर अहिले पनि राष्ट्रियताको सवाल झनै पेचिलो र बोझिलो बनेको अवस्था छ। जुन दलले राष्ट्रियताको सवाल उठाउँछ, जनमत त्यतैतर्फ आकर्षित भएको अवस्था छ। जातिवाद, क्षेत्रवाद र केही अतिवाद पनि मुलुकमा कायमै छ। लोकतन्त्र नाममा मात्र सीमित छ। जनताको पीडा र दैनिकीमा खासै परिवर्तन आएको छैन। राष्ट्र निर्माता पृथ्वी नारायण शाहले गरेको नेपाल एकीकरण अब विकास र आर्थिक उन्नतिका साथै भावनात्मक रूपमा पनि एकता आवश्यक छ। त्यसका लागि मुलुकमा व्याप्त राजनैतिक अस्थिरताको अन्त्य हुनु आवश्यक छ। तर राजनैतिक दलहरूबीच आआफ्नै दाउपेच रहेको अवस्थामा मुलुकको अस्थिरता कसरी टुङ्गिएला? न व्यक्ति ठुलो न त व्यवस्था, महत्व विकासको नभुलौँ इतिहास, आवश्यकता र राजनीतिक निकासको।
राष्ट्र निर्माता पृथ्वी नारायण शाह तानाशाह मात्र थिए भन्नेहरूलाई उनको दिव्य उपदेशले नै उत्तर दिइरहेको छ। नेपाल चार वर्ण 36 जातको साझा फुलबारी पनि भनेका छन्। शाह वंशले नेपालमा लामो नेतृत्व गरे पनि अस्थिरता भने पटक पटक नै छ। राणा शासनकालमा राणाकै अधिपत्य, पञ्चायती कालमा राजाको अधिपत्य र अन्य समयमा पनि यी र यस्तै अस्थिरता। हुन त मुलुकमा जति जति परिवर्तन भयो, जनतामा केही न केही मुलुकको समृद्धि र विकासको नयाँ आशा पलाएको थियो। 2007 सालमा प्रजातन्त्र आयो, 17 सालमै हरण भयो। फेरि 2046 सालमा प्रजातन्त्रको पुनः स्थापनासँगै देशले नयाँ गति लिने सबैमा आशा थियो। तर राजनीतिक अस्थिरता, खिचातानी र भ्रष्टाचारले मात्र गति लियो। 2052 सालबाट तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र युद्धको कारण समाज झनै आतंकित बन्यो। राजाले राजनीतिक दलहरूलाई पाखा लगाई सत्ता हातमा लिएसँगै माओवादी र तत्कालीन सात राजनीतिक दलहरूबीच एक किसिमको सहमति बन्यो र त्यसको जगमा भएको 2062-63को जनआन्दोलनले मुलुकलाई लोकतन्त्रको बाटोमा ल्यायो। यसपछिका केही वर्ष नयाँ नेपालको सपना बाँडिए। 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। यो संविधान सभाले संविधान जारी गर्न नसकेसँगै 2070 सालमा पुनः दोस्रो पटक संविधान सभाको निर्वाचन भयो र 2072 साल असोजमा संविधान पनि जारी भइसकेको छ। अहिले मुलुकमा राजतन्त्र छैन र राजतन्त्रको नामो निशान देख्न नचाहनेहरू पृथ्वी जयन्ती मनाउन पनि हिचकिचाएको देखिन्छ। पृथ्वी नारायण शाह पछिका उनका वंशजले के गरे भन्ने मुख्य चर्चा भन्दा पनि पृथ्वी नारायण शाहले मुलुकको लागि गरेको योगदानलाई त कम्तीमा बुझ्ने चेष्टा गरिनुपर्छ। अनि राष्ट्रियता र स्वाभिमानको सवालमा जति रटान लगाएर पनि नथाक्ने हामीहरूले इतिहास भुल्दै जाने हो भने महेन्द्रकालीन राष्ट्रवादको असफलता जस्तै हुने निश्चित छ। जुन राजनीतिक दलले राष्ट्रियताको नारा दिएको छ उसैप्रति जनमत उल्लेख्य देखिन्छ। पृथ्वी नारायण शाहको फोटो भजाएर तत्कालीन राप्रपा नेपालले राम्रो जनमत लिएकै हो। तर हामी आफूलाई राष्ट्रवादीको रूपमा प्रस्तुत गर्न त खोज्छौँ, तर इतिहास भने स्वीकार्न सक्दैनौँ। के इतिहासको यथार्थ स्वीकार्न र राष्ट्रिय एकता दिवस मनाउन किन भयो सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूलाई अप्ठ्यारो?
नारायण शाहको निधनको लगत्तै दरबार विलासिताको केन्द्र बन्यो, जुन हुनु हुँदैन भनेको थियो उनले। त्यसको लगत्तै दरबारिया कलह सुरु भयो, त्यो हुनु हुँदैन भनेका थिए उनले।
सत्ताको हानाथाप सुरु भयो,
सुरु भयो, त्यो हुनु हुँदैन भनेका थिए। काटमार गर्नै हुँदैन, कसैलाई काटमारको स्थिति आयो भने त्यसलाई युद्धमा जोसिदिनु, युद्धबाट फर्केर आयो भनेदेखि देश जितेर आउँछ, नराम्रो हुँदैन, मऱ्यो भनेदेखि आफूलाई बात लाग्दैन, यो भनेका थिए उनले। तर रणबहादुरले आफ्नै काकालाई मार्यो, बहादुर शाहलाई मार्यो यहीँभित्रै। त्यसको पराकाष्ठा वीरेन्द्रको वंशविनाश हो, किन त्यो श्रृङ्खला कहिले पनि रोकिएन र अन्तत त्यही व्यतिथिले गर्दाखेरि नेपालको राजतन्त्र गयो। राजतन्त्र पनि कसरी गयो भन्दाखेरि जो अहिले पछिल्ला राजा हुन् ज्ञानेन्द्र, यो हत्याको पछाडि उनको हात छ भन्ने कलङ्कको टीका उनकै निधारमा थोपरेर राजतन्त्रलाई यहाँबाट विदाई गरियो। यसबाट के देखिन्छ भने पृथ्वी नारायण शाहले जे परिकल्पना गरेको त्यो कहिले पनि साकार भएन, उल्टो भयो यो देशमा।
त्यसको ठ्याक्कै उल्टो भयो।
फल अब अहिले हामी भोग्दैछौँ। अब यो राजनीतिक दलमा आएको छ, फेरि राजनीतिक दलमा पनि यही छ। हरेक राजनीतिक दलमा तपाईँ हेर्नुहोस्, अब अहिले तपाईँ कतिपय पार्टी जान्छ, काङ्ग्रेसमा गयो, बरु एमाले र माओवादीसँग मित्रता होला, काङ्ग्रेसैभित्रको गुटगतले गर्दाखेरि काङ्ग्रेसभित्र काटाका एमालेमा, बाफ्रे एमालेमा माधव नेपाल समूहमा गयो भने केपी ओलीको नाम मात्रै गऱ्यो भने घुर्छ, यसो हेर्छन्। केपी ओली कहाँ गयो माधव नेपाल गरेर हेर्छन्। अब राप्रपाको त्यस्तै छ, अरू माओवादीको त कुरै नगर्नु, 10 टुक्रा भइसक्यो त्यो माओवादी भन्ने त।
त्यसको निमित्त या त डाडुले समन गर्नु पर्यो या त आगोको राप कम गर्नु पर्यो।
आगो कम गर्नु पर्यो।
अब मैले भन्न खोजेको नेपालको राजनीति उम्लिएर हो नेपालको राजनीति उम्लिएर पोखियो भने छिमेकी देशतिर जान्छ अनि छिमेकी देशले तर खान्छन्।
को डाडु को आगो को राप त्यो पनि भन्नुहोस्।
हेर्नुहोस्, अब त्यो दृष्टिकोणले पृथ्वी नारायण शाहले भनेको कुरोमा हाम्रा नेताहरू मध्येमा शीर्ष नेता हुन सकेनन्।
अहिले पनि मुलुक राजनीतिक संक्रमणबाट गुज्रिरहेको छ। संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन, प्रदेशको सीमाङ्कन र संविधान संशोधनको विषय पेचिलो बन्दै गइरहेको छ। विवादहरू हरेक क्षेत्रमा छ। यी विवादको समाधान गर्ने काम पनि राजनीतिक दलहरूकै हो। तर पछिल्लो पटक 2062-63मा भएको जनआन्दोलन र त्यसपछि राजनीतिक दलहरूले बाँडेको विकास र समृद्धिको सपना र कार्यान्वयनको अवस्था हेर्ने हो भने हाम्रा राजनीतिक दलहरूलाई गिज्याइरहेको छ। तर द्वन्द्वबाट मुलुकलाई शान्तिको बाटोमा ल्याउने काम दलहरूले नै गरेका हुन्। त्यसैले पछिल्लो समय देखिएको अन्यलता हटाउन पनि राजनीतिक दलहरू सक्षम रहनुपर्छ। राज संस्थाको नामो निशान देख्न नचाहनेहरूले नै पृथ्वी जयन्ती मनाउन आनाकानी गरेका हुन्। तर सत्य यो पनि हो, पृथ्वी नारायण शाहको आफ्नो दिव्य उपदेशमा नै भनेका छन्, घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन् भनेर। उनले सो समयमा भनेको विषय आज पनि उत्तिकै सार्थक छन्। त्यसैले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको राम्रा विषयका अनुसरण गर्दै उनले मुलुकमा गरेको योगदानको सम्मान हुनुपर्छ। राष्ट्र राष्ट्रियताको सवाल आउँदै गर्दा पृथ्वी नारायण शाहलाई अवमूल्यन गरिन्छ भने त्यो पनि कतै न कतै अन्याय हुन जान्छ। जनतामा फेरि पनि वितृष्णा उत्पन्न भयो भने पक्कै त्यसले राम्रो परिणाम दिन सक्दैन। देशको लागि केही गर्न नसक्नेहरूले देश बनाउनेकै विरुद्धमा भ्रम सिर्जना गरिरहेका छन् भन्ने परिस्थिति सिर्जना हुनुहुन्न।
न व्यक्ति ठुलो न त व्यवस्था, महत्व विकासको नभुलौँ इतिहास, आवश्यकता र राजनीतिक निकासको। आधुनिक नेपाल सानोतिनो योजना र त्यागबाट निर्माण सम्भव नै थिएन। अहिले पनि नेपाललाई टुक्र्याउने र राजनैतिक सङ्क्रमण लम्ब्याउन खोज्नेहरू धेरै छन्। मुलुकको राजनैतिक अस्थिरतालाई अन्त्य गर्दै पेचिलो बनेको हाम्रो राष्ट्रियताको विषयमा नीति निर्माताहरू सजग र सचेत बन्नै पर्छ। कसैको इतिहास जबरजस्त मेट्दा त्यसले पर्न सक्ने असरको विषयमा पनि बढी चनाखो हाम्रा सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरू बन्नै पर्छ। एकीकरणको महान कार्यबाट निर्माण भएको नेपाल देशमाथि वक्र दृष्टि लगाउनेहरू वरपर भौतारिरहेका छन्। यस्तो जटिल अवस्थामा राष्ट्रिय एकता र स्वाभिमानको खाँचो टड्कारो देखिन्छ। देश रहे हामी रहन्छौँ भन्ने भावना सबैमा उजागर होस्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।